जाँगर लागेर आजभोलि हेर्नु है यहाँ गाइसहरू। भोलिपर्सि लोभले लालासै अरे झन् पो मलाई यो लान्छु भनेको त लोभले लालासै पऱ्यो। हतार हतार दुइटा नलाउनु न, एउटामै एउटा एउटा लाउनु न।
अर्कोमा।
अँ। Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुन्दर खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ भ्लगको सुरुवात चाहिँ मेरो यो बिहानी वर्षाबारीबाट भइरहेको छ। अनि साथीहरू, म चाहिँ मुख पनि नधोई अनि भर्खर जुरुक्क उठेर आएर टोइलेट गएर अनि भिडियो स्टार्ट गर्दैछु। अब चाहिँ मुखहरू धोएर अनि जानुपर्ने हुन्छ, तर कता जाने जाने फेरि लुगा चाहिँ यसरी चिसो भयो, अब यो लुगा पनि सुक्दैन अहिले। अनि अब
तेल लागेर।
तेल लागेर हिजो यत्तिकै म उठेर त्यो पापड हाल्दै थिएँ कि त्यो एउटा बहिनीले तेल खनाउँ भन्यो, अनि म चाहिँ बट्टा समातेको, उसले चाहिँ माथिबाट प्लास्टिक निसारेको त यत्रो धब्बा तेल यहाँनिर लामो न लामो कुदेर तेल त। अनि बिहान बेलुकै खोलेर धोएको नसुक्ने रहेछ, त्यही माथि पानी पऱ्यो अहिले। दुवाकोट पनि जानुपर्ने थियो, कपन पनि जानुपर्ने थियो गाइस। अब के गर्ने, अब कता जाने, अब लुगा त जसो तसो लाइनलाई अरू पनि जाने चाहिँ कता हो कि मकैबारीमा खोप।
टमाटर फलेको छ कि कति
टमाटर फल्याछ अरे त्यहाँभित्र। म भोलि पर्सि अर्कोचोटि आउँदा यो र त्यो अघि सारेको
यो मकै बारी हेर्न मस्याम त माथि लौका जत्तिकै बोट गइसक्यो कोही।
के को मकैको?
मस्याम हौ यो मस्याम, पहाडको मस्याम रोपिदिएको।
ए
अनि
पहाडको मस्याम।
कम्ती खानु भयो नि भनेको के यो मकैले नै हुँदो रहेछ।
अँ मकैले सेभ गर्छ है।
मकैबारीभित्र हुन्छ मस्याम। अब भनेपछि यो मकै
यत्रो यत्रो मकै हाम्रोतिर यतिकोमा फल्ने हुन्छ, यो मकै चाहिँ 12 फुटेको। छोरा मान्छे भएर केही गरेन अरे मम्मी बिचरा। यो चाहिँ यसरी खोल्नुपर्ने रहेछ, मैले नजानेर। ल छोरा मान्छे भएर केही गर्नु भएन अरे। यस्तो के चाहिँ गर्नु पर्यो ड्याडीले र?
ठाउँरा
ए तपाईँले ठाङ्रा लगाएको थियो, लुरे लुरे बोटा आएछ।
यो त हिजो अस्ति त रोपेको नि।
सेप भएर अलिक मसिनो आएछ क्या, मोटे बोटा आएन।
अब भयो कि नभयो होस् भनेर नि, भए हुन्छ नभए हुँदैन भनेर हो त जान्छ।
ज्वरो खोकी के अरे रुगा खोकी लागेको छ, आँप आएको छ, पाल्लै मारी आँप आएको छ। अब यहाँ त लास्टै पाकेछ हौ, यो नै गिलिक गिलिक नै भएछ। अलि अमिलो अमिलो हुन्छ नि फेरि यस्तो त गिलिक गिलिक पाएको।
गुलियो हुन्छ माल त।
ए म जान्दिनँ माल।
कस्तो मसिनो रहेछ हाम्रो त त्यत्रो छ त नि।
हाम्रो अहिले कस्तो छ के थाहा छैन, बाँकी किरा लागेको छ यहाँ बसेर भनेर हुन्छ।
किरा लागेको झर्छ अरे हो के अरे जेठा।
ल गाईहरूको फर्स्ट सेकेन्ड कोसेली होला यो, अब थर्ड कोसेली अलि आउनु बाँकी छ है।
अनि त हौ खै हौ गर्छ त्यो बुवालाई फोन गरेर भन्नु पऱ्यो है, आउँदिनँ म।
अब ल गुड मर्निङ भन्नु छोरा। उसले आँपलाई हेरेको लो हेर्नु त यहाँनिर। मामु छोरी चाहिँ उठेको बित्तिकै आँप खाने छोरी पनि। मामुले त बल्ल बल्ल मुख धोएको, नभए त अरू बेला मुख नधोइ खाइदिनु भने त अल्छी लाग्छ।
काम गरेर
रुगा लाग्यो नि हामी आँप खान्छौँ है गाइस। अब मेरो छोरीको पनि फेभरेट आँप, मामुको पनि फेभरेट आँप।
काम गरेर अब तिमीहरूले के गर्छौ भने
तर पहिला जस्तो मिठो नलाग्दो रहेछ, पहिला त लास्टै मिठो हुन्थ्यो।
होइन यो मिठाई छैन खै अब
त्यस्तो होइन मम्मी, पहिला जस्तो जे पनि माछा पनि यस्तो मन परेर खाने मान्छे हो नि म पहिला। अहिले त्यति धेरै माछा पनि त्यति।
कति बज्यो म जान्छु।
छोरीलाई एउटा डल्लै खाऊ, बाबाले जस्तै खाने हो दुलो पारेर। नपिना खाऊ न। बर्थडे गर्ल केक काट्ने हो कि मन्दिर जाने हो कि? जाँदिनँ।
भन्नुहोस् म्याम, हजुरको के सेवा गर्नु छ?
ओ ह्याप्पी बर्थडे भन्दैछ। मेरो छोरी चाहिँ कति नाम मिलेको यहाँ त भिडियोमा।
मैले भन्न पनि सक्दिनँ तपाईँलाई।
ल छोरी तिमी उता गएर खाऊ।
ले मजाले भन्नु न।
को
त्यो दिदी।
खट्टी छ छोरी, यो खाउ न त, खट्टी भयो भने उसलाई खट्टी मिठी पकाउँछ अरे फेरि। म त काटी काटी खाने हो नि त, काटी काटी।
मलाई खट्टी लागेको छैन।
छैन।
सब खाने हो। अनि सब खाने।
मम्मी 500 नै खुल्ला छ भने बनाएर ल्याउनु अनि उयोलाई दिनु होला नि पैसा, अनमोललाई। अब पैसा चाहिँ
अस्तिदेखि लागेको छैन भनौँ भने पनि म अस्ति लागेको।
यो बोकेको भएर यस्तो अलिअलि कुच्चेछ क्या, अमिलो धेरै त होइन कि अलिअलि अमिलो गुलियो। ल साथीहरू, हामी चाहिँ यहाँनिर दुईवटा मासु पकाउनु लाग्दैछौँ है आज, दुईवटा। यो चाहिँ बोसो रहेछ हौ यहाँनिर, यो चाहिँ राँगाको मासु, अनि यो चाहिँ फर्सी मिसाएर यो राँगाको मासु कुकरमा गाल्ने, अनि यो चाहिँ फ्राई गर्ने।
पछि बेलुकै त्यो पङ्खाले यहाँ उताको हेर त, त्यो खाट के हो? खाट मान्छे आउने र
ल कुखुराको मासु चाहिँ अलिक यो एउटा बहिनीले कुखुरा के अरे राँगाको मासु पनि नखाने रहेछ, छेत्री नि अरे, त्यही भएर हामी त सबै।
उता त
अनि बाजे आउनु कति याद भयो बिचरा, मासु लिएर आउँछ नि त बाजेले। आमा नि मेरो छोरी बाजेले मासु लिएर आउनुहुन्थ्यो, बाजे त आउनु।
ए बज्यूले ल्याएको छु त मासु।
ल साथीहरू, अब चाहिँ म यो तरकारी पकाउन गइरहेको छु है यहाँ। ल साथीहरू, भक्तपुर हेलमेट डाँडाबाट चाहिँ आएको कोसेली। ल यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ साग अँध्यारो भयो मित्रजन्यहरू। ल काँक्रा चाहिँ यो अर्कै खालको काँक्रा, यो काँक्रा त पहाडे काँक्रा नि आन्टी। यहाँ
उनीहरू काममा रोपेको रे, अब खाइसकेको रहेछ त्यो अलिअलि चिचिला।
अँ ए अरे हिँडेको। ल साथीहरू, हामी चाहिँ हाम्रो घरबाट निस्क्यौँ, अब जान्छौँ हामी कपन। अहिले चाहिँ हाम्रो बाटो यस्तो भएको छ यहाँनिर। अनि यो खरीबोटको ए के अरे यो खाद्यान्न पुण्यवती खाद्यान्न उद्योगलाई चाहिँ हामी लोकेसन हालेर इन्ड्राइभ बोलाउने गर्छौँ, तर आज चाहिँ आएको छैन। ल होइन, आज चाहिँ उहाँ लोकेसन ट्याक्सीलाई बोलाएको होइन, ट्याक्सीको बाटो आउनेमा चाहिँ बाटो बन्दैछ अरे, अनि त्यही भएर हामी चाहिँ यहाँ खरीबोटसम्म निस्किन्छौँ होइन छोरी? ए छोरीको रबरहरू सबै घर छाता ब्यागमा होइन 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 छाता ब्यागमा। अनि साथीहरू अहिले हामी कति 1 बजिसक्यो, अब 1 बजी 1:30 बजिसक्यो। अब त्यति बेला उता गएर कहिले फर्किनु हो, राति हुने भयो, के गर्ने होला, पैसाको नास्ट हुन्छ हिँडेपछि। हेर न हिलो टेकिन्छ अहिले त धेरै नफुर्क्यौ, किन बोक्नु यही होस् न हौ। ल भिडियो गरौँ भन्दा गरिनँ कि बोल्दै आउँदा आउँदा। ल साथीहरू, हामी चाहिँ ट्याक्क हाम्रो लोकेसनमा आइसक्यौँ। अनि यहाँ चाहिँ सात के अरे सात तले, कपनको सात तले आइपुग्यौँ हामी यहाँनिर। यहीँ अलिकता कता हो, यहीँ हो है कि अलिकता हो, ठाउँ चाहिँ म चिन्दिनँ, यही होला जस्तो लाग्छ। कता हो, यही हो, ब्याङ्ककै छेउमा लोकेसन दिएको अस्ति पनि। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ, अब फोन गर्नुपर्ने हो नि त स्कुल सिस्कुल केही। साथीहरू जहिले पनि म चाहिँ यो लोकेसन हेरेर आउँछु है, माछापुच्छ्रे ब्याङ्कको। अनि यहाँ चाहिँ मेरो मम्मी चिसो किन्न जानुभएको छ ऊ त्यो पसलमा, ऊ हात हल्लाउँदै हुनुहुन्छ। अनि मेरो सानो छोरा यता हेर्दा, मेरो छोरी सधैँ बाइकमा निदाउँछ, ट्याक्सीमा त रमाइलो मान्दी रहेछ त। ल साथीहरू, हजुर कोक के भन्नुभयो भयो मम्मीले त्यहाँ बसेर कोक भन्ने सुन्यो, कोक कोक खाजा खान थाल्यौँ। ल ल गाइज, ल यहाँ चाहिँ मेरो मम्मी, यो मान्छे को रहेछ हौ, यो मान्छे पिङ्क कलर, यो मान्छे त लुक्छ नदेखाउनु होला हौ, लुक्दैछ।
यो भिडियो बनाउनु अझै यहाँ छ, यता यो सक्यो भने उता पनि छ ऊ माथि।
अझै उता पनि छ अरे ओडी, तर म आज खान दिन्न ओडी सोडी, मम्मीलाई दिन्न,
तर खाँदैन उडेर जुन ओडी नखानु रे तपाईँलाई नखानु।
नखाने। ल हामी चाहिँ कटक्कै आएर खाजा खान थालिहाल्यौँ।
अब खा।
म चाहिँ कसैको अनुमति बिना सबैको भिडियो चाहिँ लिने चलन छैन। ल यहाँ हाम्रो दिदी लुकिहाल्छ कि
अगाइसक्यो मलाई।
को यो भिडियोको फोनमा बोल्ने हो कि।
बाई। पहिलो प्याक खाँदाखेरि
ल साथी नभन्नु। ल साथीहरू, यो चाहिँ के हो कमेन्ट गर्नु ल मलाई, यो मेरो भिडियो हेरेर के हो मैले चिनेन।
मेरो छोरी खाजा।
मेरो छोरीको खाजा अरे मम्मीले भन्नुभएको। साथीहरू तन्किने
के विदेशीले मात्रै खान्छ, हामी पनि खान्छौँ। यता छ अझ।
भिडियो पनि बनाएर क्या अझ तन्काउनु। यस्तै रोमान्टिक राम्रो त होइन।
लु खानु मम्मी फेरि।
के पो खानुहुन्थ्यो होला त, अझै मगाउँ।
बोजू र नातिनी त अँध्यारो भर्याङमा हिँड्छ त, अँध्यारो भर्याङ छ। ल हिँड, ल हिँड, मन छैन भने ठिकै छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर इनड्राइभ बोलाएको छौँ, अब इनड्राइभमा जान्छौँ। टक्क निस्क्यौँ हामी यहाँबाट, यता आउँछौँ अब यता। खै यहाँ बोलाएको थिएँ।
आयो।
लु यहाँ भन न, अघि त घाम भएको थियो, अहिले चाहिँ घाम भएको छैन।
अघि चाहिँ घाम लागेको थियो यता र यता, अनि अहिले चाहिँ
नानीले यता लात्तले हानेको हो,
छोरी किक नहान हस्
त्यस्तो नगर न।
हान्नु हुँदैन। मलाई यहाँ ढाडमा ठ्याक्कै ऊ
हस्। ल उसले बल गरेर तन्किने होला, अनि त्यस्तो गर्नुहुन्न हस्। तिमी बज्यू घरमै बस, मामु एक्लै भक्तपुर जान्छु हस्, हुँदैन? तिमी बज्यूसँग नुनु गर न।
जान्छ।
जाऊँ, कति छिटो आइपुगेको नि यहाँ त।
यो त भित्रभित्रबाट
ल छोरी यहाँ बस, हाइवेबाट जाने हो। ल छोरी बज्यूसँग बस, मामु जान्छु, बाई। ल साथीहरू, हामी चाहिँ चाबेल के अरे गोपी कृष्ण हलको हाइवे, गोपी कृष्ण हल कटेर हामी हाइवे निस्किसक्यौँ।
हाइवेबाट त ढिलो हुन्छ नि त। त्यो यो बौद्धदेखि भित्रभित्र थाहा छैन,
थाहा छ होला नि उहाँलाई,
त्यताबाट जानु छिटो हुन्छ कि हाइवेबाट त जानु ढिलो, बसमा गएको जतिकै भइगयो।
नजाने होला नि त मलाई नि।
उसको जुठो खानुपर्छ त्यस्तो हो कि मान्छेले बनाएको नियम हो। धर्म आफ्नो आफ्नो छ भने।
हामी चाहिँ यहाँ इनड्राइभमा आएको, अनि त्यसपछि मेरो छोरी लिएर पसलमा जानु पर्यो। जति घुमे पनि घरमा आएर चाहिँ यत्तिको चाहिँ दिनुपर्ने हुन्छ है। घुमेर रमाइलो गरेर मात्रै हुँदैन कि, खानु पनि पऱ्यो होइन, घरमा पनि काम गर्नु पऱ्यो। अनि यहाँ चाहिँ मेरो आजको तरकारी मैले आफ्नै बारीमा जे जे भेट्छ त्यही त्यही भेला गरेर ल्याएको छु साथीहरू। यहाँ भात पाक्दैछ, तरकारी केलाउँदै गर्छु। ल साथीहरू, मेरो तरकारी देखिहाल्नुभयो। खाना बसाल्दै म चाहिँ भिडियो एन्ड गर्न आएको। अनि म चाहिँ हेर्नु कपनबाट चाहिँ लोकन्थलीसम्म ट्याक्सीमा आएर फेरि त्यहाँबाट यता बाइकमा आउनु त सेम पैसा जस्तो लाग्यो। अनि मेरो पालो उहाँबाट डाइरेक्ट ट्याक्सी बुक गरिदिएको त 812को रहेछ। मैले चाहिँ ड्राइभर गर्दा 712 जस्तो लाग्यो, अनि महँगो भयो जस्तो लाग्दै थियो। उतैबाट रिक्वेस्ट आयो 812मा एक्सेप्ट हानिदिइहालेँ, थाहा छैन है मलाई 812 भनेर। अनि घरमा आएर त्यो पैसा पनि मैले 850 दिएँ है। घरमा आएर पो सम्झिन्छु 712 थियो कि क्या हो, 800 पो दिएँ भनेर। भरे गएर त्यो इनड्राइभमा हेरेको त पे गरेर ठाउँमा हेरेको त त्यति नै रहेछ क्या, उनीहरूको नै, उनीहरू उतैबाट आएको रिक्वेस्टमा त्यति पैसा रहेछ क्या। अनि त्यति दिएँ। हेर्नु साथीहरू, आज चाहिँ नगई नहुने काम भएर मात्रै गएको। यसरी सधैँ खर्च गर्ने चाहिँ म त्यस्तो धेरै महँगी मान्छे होइन क्या, मसँग कमाइ छैन क्या, जेरो ब्यालेन्सको मान्छे चाहिँ यसरी धेरै हिँड्ने मान्छे। सुकुम्बासीबाट पनि जे सुकुम्बासी नै हुन्छ। अहिले चाहिँ म हाल सुकुम्बासी, बालेन सरकारले सुकुम्बासीको घर भत्काउनु सँगै म अनि सुकुम्बासी भएको छु, त्यसैले सुकुम्बासी मान्छे यसरी हिँड्ने सधैँ गरिब है झन् साथीहरू। ल अब खाना पकाउँदै अब भिडियो एडिट गर्छु भन्दा पनि आज राति भइसक्यो, अब यसो भिडियो एडिट पोस्ट गर्नु कि नगर्नु। ल बाई साथीहरू।